खेम देवानले 1 लाखमा घर बन्छ भनिसकेपछि हेर्नुहोस्, 1 लाखमा त कहाँ घर बन्दो रहेछ र।
आमा हो,
आमै मान्नुहुन्छ, रुन थाल्नुभयो त तपाईँ।
म आमा भनेर रुनु भएको?
दुखीको आँसु कि खुसीको आँसु तपाईँको?
रुनु हुँदैन नि।
मेरो आमा हो, उसले मलाई बचायो। ऊ थिएन म बाँच्थिनँ। हात कुदाएर हड्डी कहाँको कहाँसम्म काट्नु पऱ्यो मैले होइन। ऊ थियो र म बाँचेको।
सुषमा भएर बाँच्नुभयो,
सुषमा र सिपिङ, उसले मेरो दमको बेच्छ, उसले दबाई पेल्छ, यसले पनि पेल्छ होइन।
सुषमा र सिपिङ।
तर यसले भन्नु नहुने मेरो आमा हो कि।
हेर्नुहोस् दर्शकबिन, आज ती गरिबको चपेटामा परेका सुशिला तामाङको आँखाबाट तप तप आँसु चुहिरहेको तपाईँले प्रत्यक्ष देखाइरहेको छु। म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आज तस्बिर आफै बोलिरहेको छ। आज यी चुलाचुली पात चपेटीका सुषमा राई नै मेरो आमा हो भनेर उहाँले आँसु झारिराख्नु भएको छ।
त्यो नै भाइको म यो राखिदिन्छु है।
गर्नुपर्छ त समाज सेवा यसरी नै गर्नुपर्छ
मेरो आमा बाउ आउनुहुन्छ, मलाई सुषमाले मलाई सहयोग गरिदियो होइन, बोलाए तपाईँहरू आउनुभएको हो कि होइन भनौँ न।
होइन। हामी त एउटा भिडियो बनाउने माध्यम हो
भिडियो मात्रै बनाए पनि मलाई सहयोग गरेर मलाई बचाइदिनु भयो नि त।
होइन, सबैभन्दा चाहिँ सुषमा राई नै हो होइन, किनकि हामी भनेको त धेरैलाई गर्छौँ,
सुषमा राई हो मेरो आमा न बाउ उयो हो, मेरो आमा बाउ छैन, म टुकुरो हो होइन। तपाईँ सुषमाले नभए तपाईँहरू आउनुहुन्थ्यो, आउनुहुन्थेन। तपाईँले दुःख गरेर दुनियाँ होइन होइन, कसम भिख मागेको होइन मैले, दया मलाई दिएर मलाई घर तपाईँले मेरो पैसा उब्रिएकोले मलाई घर बनेको मेरो आमा नै उयो हो, यो आमा हो, जन्म दिने पनि आमा यही हो।
दया मायाले दिएको हो।
यसले दम
सुषमा बाहेक कोही छैन तपाईँको आफ्नो भन्ने।
मलाई मेरो सासबाटदेखि यसले दबाई ल्याएर खुवाएको र मेरो सासबाट म बाँचेको छु होइन। सिपिङ एउटा छ, यिनीहरूले मलाई बचाएको, म आमा नै भन्छु यिनीहरूलाई। यिनीलाई कराउँछ, कुर्ता पनि मलाई हुन्छ हो कि होइन, मान्नुपर्छ हो कि होइन। तर मेरो घर दसैँ मान्नु नपाए तिहार मात्रै मान्नु पाए हुन्थ्यो भन्ने छ।
पक्कै। दर्शकवृन्द, खेम देवानले 1 लाखमा घर बन्छ भनिसकेपछि हामीले घर सुरु गऱ्यौँ सुशिला तामाङको चुलाचुली 5 इलाम भन्ने ठाउँमा। हेर्नुहोस्, यहाँ सुशिला तामाङको घरको दृश्य तपाईँले देखाइरहेको छु। र यति बेला हामीसँग सुषमा राई पनि जोडिनु भएको छ, किनकि हात भाँचिएको थियो, विगत 5 महिनादेखि हात भाँचेर थन्किरहेका, ओछ्यान लागिरहेका सुशिला तामाङको, र उहाँले नै चाहिँ बोलाउनु भयो यस ठाउँमा। 2 लाख पैसा चाहिँ हामीसँग थियो, 2 लाख पैसामा 1 लाख उपचार भयो र 1 लाख उब्रेको थियो र घर बनाउनु पर्छ भन्ने हाम्रो सरसल्लाह भयो। र यति बेला सुशिला राई तामाङको घरमा आइपुगेका छौँ। हेर्नुहोस् घरको दृश्य। अहिले चाहिँ टिन लगाइरहेको छौँ यहाँनिर, जस्ता ठोक्नका लागि चाहिँ काठको फ्रेमहरू हामीले जोडिरहेको तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। र कति खर्च भयो भन्ने विषयमा पनि हामी जानकारी दिनेछौँ। र 1 लाखमा घर नबन्दो रहेछ भन्ने यस घरबाट हामीलाई थाहा भयो। हेर्नुहोस्, एकदमै ठुलो घर रहेको छ, कोठाहरू पनि ठुल्ठुलो रहेको छ। एल आकारको घर बनाउनको लागि धेरै खर्च हुने रहेछ भन्ने चाहिँ हामीलाई भर्खर मात्रै थाहा भयो। र सुशिला तामाङ हुनुहुन्छ भने यहाँ सबैजना हुनुहुन्छ। र सुरुमै हामी भनिहालौँ ल है, यहाँ कति खर्च भइसक्यो अहिलेसम्म। काठको ढुवानी गर्ने र काठ चिर्ने सबै टोटल चाहिँ 1,10,665 रुपियाँ खर्च भइसकेको छ। जति पनि भएको जुन सुशिला तामाङ राईको चाहिँ उठेको खर्च सबै सकिसकेको म यहीँ जानकारी गराउँछु। र कति कति कसलाई दियो भन्ने विषयमा पनि केही दिनपछि म जानकारी गराउँछु। सम्पूर्ण चाहिँ मिस्त्रीदेखि लिएर काठ ढुवानी र काठ चिर्ने सबैको यहाँ गिटी, बालुवा र सिमेन्टी लिएको सबै चाहिँ यहाँ मैले टिप्पणीहरू टिपिसकेको छु। इलामको चुलाचुली 5 चपेटी बसोबास गर्ने एउटा समाजसेवी सुषमा देश विदेशबाट चिनिसक्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि आज भाउजूको हात त हामीले निको बनायौँ, साथै हामीले घर पनि गरेको थियौँ है।
हजुर हजुर
तर अब बनाउँदा बनाउँदै अब पैसा अलिकति अपुग भएको छ।
हजुर
तपाईँहरूले सबैले धेरै हामीलाई सहयोग गरिदिनु भएको छ। सबैजना सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अझै पनि अब हामीलाई अहिले अलिकति पैसाको अभाव भएको छ, गर्दा गर्दै पैसा अलिकति हामीलाई अपुग भएको छ। तपाईँहरूले अहिले पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु, भरोसा पनि लिएको छु। प्लिज तपाईँहरूले फेरि पनि एकचोटि उहाँलाई हेरेर एकचोटि प्लिज सहयोग गरिदिनु होला, उहाँको घर बनाइदिन फेरि पनि सहयोग गरिदिनु होला भनेर तपाईँहरूलाई म अपिल गर्न चाहन्छु।
अब हामीले चाहिँ यहाँनिर तत्कालको लागि हामीलाई चाहिएको भनेको टिन पनि हामीलाई उपलब्ध गराइदिनु भयो। टिन नदिनु भएको भए हामीलाई झन् साह्रो समस्यामा पर्थ्यो, समस्या पर्थ्यो होइन। चुलाचुली 5 जनजागरण सामाजिक विकास संस्था होइन, उहाँ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यही गाउँका स्थानीय चाहिँ दाजुभाइहरू आबद्ध भएर ती संस्था चलाइराख्नु भएको छ।
हजुर
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले टिन उपलब्ध गराइदिनु भएको छ सुशिला राई तामाङको घर निर्माणको लागि भने अहिले झ्याल, ढोका र ढलाई मुनि होइन, र माथि टिन लाउनको लागि पनि, अब जस्ता ठोक्नको लागि पनि चाहिँ हामीले फाल्टै ठाउँबाट चाहिँ अरू ठाउँबाट मिस्त्रीहरू बोलाएको भए धेरै खर्च हुन्थ्यो होइन। यहाँनिर चाहिँ अब अलिकति मिलाएर गरिदिन्छु भनिसकेपछि हामी ढुक्क परेर काम गराइरहेका छौँ, गरिरहेका छौँ होइन।
हजुर
र अहिले सुशिला तामाङको पैसा जति भएको सकियो, अहिले एक रुपियाँ पनि छैन पैसा होइन।
हजुर
र अब यो कसरी चाहिँ जस्ता ठोक्ने, मिस्त्रीहरूलाई पैसा दिने, कसरी ढलाइ गर्ने, कसरी झ्याल किन्ने, कसरी ढोका किन्ने भन्ने विषयमा एकदम चिन्तित छौँ हामी। र अहिले चाहिँ सिमेन्टी पनि अलिकति थप्नु पर्ला जस्तो छ, 10 बोरा जति होइन। यहाँ कति बोरा छ, कति बोरा छ थाहा छ तपाईँलाई?
15 वर्ष छ होला जस्तो।
15 बोरा। 15 बोरा भनेपछि त यो ठुल्ठुलो कोठा छ, 3वटा कोठा बरन्डाको लागि त अलिक चाहियो सिमेन्टी होइन। सिमेन्टी पनि चाहिँ थप्नुपर्ने बेला भयो र अब गिट्टी पनि थप्नु बेला भयो। गिट्टी अर्डर गरिसकेको छु, पैसा एक सुका छैन है, पैसा नभइकन पनि मैले सामानहरू अर्डर गरिरहेको छु होइन। अब किनकि एउटा हामीले बनाइसकेपछि गरिसकेपछि चाहिँ अब लथालिङ्गै छोडेर भएन, किनकि अब उहाँहरू त अब चाहिँ उहाँहरूको अब जमानादेखि नै अब उहाँहरूले भनेअनुसार होइन, अब तपाईँ हामीले पनि देखिरहेको कुरा हो होइन।
हजुर।
उनीहरू पहिलादेखि नै चाहिँ यस्तो घरमा, चुइने घरमा, भत्केको घरमा बसेको मान्छेहरू यसरी घर बनिराख्दा एउटा बलियो घर होइन, एउटा मजबुत घरमा बस्नु पाउँदा कति खुसी हुन्थ्यो होला होइन। त्यस कारणले हामीले बनाउनको लागि चाहिँ निर्माणको लागि हामी सबैजना खटिरहेका छौँ। यसमा चाहिँ झ्याल ढोका र जस्ता हाल्ने मिस्त्रीलाई र सिमेन्टी किनिदिनु हुने वा किनिदिनुहुन्छ कि भन्ने हामीले एउटा आशले चाहिँ हामीले आज भिडियो बनाइरहेका छौँ। पक्कै पनि मनकारी सहयोगी दाता त देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई कसो भनेर तपाईँले आह्वान गर्नुहुन्छ सहयोगको? तपाईँले लु भन्नु।
म त अब मेरो घर अपुरो हुन आँट्यो होइन, यो त आन्दोलन गर्दा एक पनि हो होइन भन्नु न।
हजुर,
र पनि अब हेर्नु न, हेर्दा त घर यस्तो छ, हेर्दा त राम्रो त घर बनेको छ नि मेरो लागि त होइन, तर राम्रो छ मेरो घर लागि।
राम्रो लाग्छ।
अब यो चिट्याउने पनि के सिमेन्ट चाहियो होइन,
हजुर, सिमेन्टी अब 15 बोरा छ होइन, लगभग ठुल्ठुलो कोठा छ, 20 बोरा त चाहिन्छ सिमेन्ट होइन, 30-35 बोरा त चाहिन्छ यहाँनिर।
15 वर्ष कोठा छ ठुलो, 20 वर्ष चाहिन्छ होला। अब हेर्नु न कोरा अब यो सबै कुरो चिठाउन हेर्नु न, अब यो घर राम्रो दसैँ त हामीले मान्नु यो घर पाएन, खुसी छु म होइन, खुसी छु म।
पाउनु। हो
यस्तै थोत्रे गरेर मेरो जिन्दगी बितेको थियो होइन, र मेरो हात पनि निको भयो हो किन।
हजुर,
अब यो घर चिठ्याएर तिहारमा चाहिँ रमाइलो गर्नु पाए हुन्थ्यो भन्ने मेरो एउटा सोच धेरै छ। र तपाईँले अब होइन, तपाईँसँग पैसा फल्दैन पक्कै नै हो कि होइन, पैसा फल्छ फल्दैन कसै बोट छैन, 500 200 पनि हुन्छ मलाई।
300
र यो घर मात्रै पुरा हुनु पाए हुन्थ्यो भनेर म यति तपाईँलाई म माफ मागेर हो कि बिन्ती गरेर हो कि होइन, यसरी भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द होइन, पहिलादेखि मानिलिएको बाजे चाहिँ बोजू बराजेहरूले मानिलिएको दसैँ भन्ने गर्छौँ होइन। ती दसैँमा चाहिँ सबैलाई चाहिँ पक्कै पनि पेमेन्ट गर्नैपर्छ, मिस्त्रीदेखि लिएर काठ बोक्नेदेखि लिएर काठ चिर्नेदेखि लिएर है, सम्पूर्णलाई पेमेन्ट गर्दाखेरि होइन उहाँको पैसा सबै सकिसकेपछि अहिले एक रुपियाँ पैसा बिना चाहिँ हामीले काम फेरि सुरु गरिरहेका छौँ। किनकि यसरी बनाइसकेपछि लथालिङ्गै छोड्नु भएन हामीले घरहरू पनि। त्यस कारणले गर्दाखेरि हामीले निरन्तर हामीले काम चाहिँ गरिरहेका छौँ, तर पैसा छैन अहिले है। पैसा नभएर हामी तिनजुरे टिम पनि अलमल्ल छौँ। हाम्रो सुषमा राई हुनुहुन्छ, जुन स्थानीयवासी चुलाचुली 5 चपेटीका, उहाँहरूले नै पहल गरेर उहाँको आज काट्नुपर्ने हात है चाहिँ क्यान्सर हुने का हात चाहिँ उपचार भएको छ। उहाँले एउटा गुमेको हात पनि आज चाहिँ राम्रो भएको छ है। गुमाउनु पर्ने हात पनि चाहिँ सुषमा राईको कारणले गर्दाखेरि, उहाँले हामीलाई बोलाउनु भएको कारणले गर्दाखेरि यति बेला उहाँको हात पनि निको भएको छ।
मात्र दुईवटा जिन्दगी मैले पाएँ। अब
हो, नभए काटेर फाल्नु पर्थ्यो।
पर्छ मेरो हो, आमा होइन
काटेर फाल्नु पनि पैसा हुनु पर्यो नि त, पैसै थिएन।
थिएन। मलाई कसले के पो नाम पनि ख्याम र बिकु र विक्रमले मलाई धेरै सहयोग गरेको छ। र
किनकि आज सुशिला राई तामाङको मात्र होइन, हामीले नेपाल टारमा कविता तामाङ, अनु परियारको बाजे बोजूदेखि लिएर त्यो ठाउँमा त्यो कालो घरलाई रातो बनाएर उज्यालो बनाउने तपाईँहरू दर्शक नै हुनुहुन्छ। तपाईँहरू स्वदेश विदेशमा रहनुहुने सहयोगी दातै हुनुहुन्छ। उहाँहरूको घर भत्किएको घर सुशिला तामाङको जस्तै घरलाई यति बेला कति राम्रो घर बनाएको छौँ हामीले। र उहाँको मात्रै होइन, कविता तामाङदेखि लिएर धेरैको घर बनाउनको लागि तपाईँले सरसहयोग गर्नुभएको छ। आज पक्कै पनि त्यही चाहिँ सहयोगीदाताले आज सुशिला राई तामाङको घर निर्माणको लागि पनि सहयोग गर्नुभएको थियो। तर के गर्ने, हाम्रा खेमराज देवानले 1 लाखमा घर बन्छ भनेर भन्नुभएको थियो, तर 1 लाखमा घर नबन्दो रहेछ। हेर्नुहोस्, 1 लाख पैसा सकिसक्यो।
कहाँ बसे।
हेर्नुहोस्, अब के गर्ने, सबै हामी अलमल्ल परेका छौँ। सकेको सहयोग गर्नुहोला तपाईँहरूले, धेरै पनि होइन, तपाईँहरूको एक दिनको खाजा कटाएर पनि 500, 200, 300 गरेर सहयोग गर्नु भने आज फेरि सुशिला राईको जिन्दगीमा नयाँ ज्योति बल्नेछ, उज्यालो हुनेछ उहाँको जिन्दगी। उहाँ मात्रै होइन, एउटा 15 वर्षको छोरी र 20 वर्षको छोरी छ। उहाँै छोरीहरूको लागि भए पनि हामीले घर निर्माण गरिदिएको हो। किनकि फाटेको घरमा, चुइने घरमा पानी तप तप चुइँदै भिज्दै चाहिँ कमिलाको टोकाई, किरा फट्याङ्ग्राको टोकाइबाट सुतिरहेका नानीहरूलाई यस्तो राम्रो बलियो र मजबुत घरमा बस्नु पाउँदा कति आनन्द हुन्थ्यो होला उहाँहरूलाई पनि, होइन सुषमा?
हजुर हो।
कस्तो अवस्था थियो एकचोटि पहिलाको अवस्था भनिदिनुहोस्, त्यो नानीहरू कसरी सुत्थ्यो यो घरमा?
अब घर तपाईँहरूले देखिसक्नु भएको छ होइन, घर उहाँहरूको यस्तै हो। अब बर्खा मासमा चाहिँ अब चुइने थियो, अब दुःखै थियो। अब हामीले हेर्दै आएको होइन, अब हामी छिमेकी नाताले हामीले हेर्दै आएको, अब हुँदाखेरि हामीले उहाँलाई सहयोग पनि गरेकै।
सानोदेखि नै दुःख पाउँदै आएको रहेछ नि त होइन?
हजुर, अब त्यही खाँदै हिँड्दै गर्ने उनीहरू पनि हो।
कहिले पनि सुख आएन जिन्दगीमा उहाँहरूको।
अनि अब यो घर बनाउँदा चाहिँ अब खुसी हुनुहुन्छ, परिवारहरू सबै खुसी हुनुहुन्छ। यो खुसीलाई चाहिँ तपाईँहरूले अझै पनि धेरै खुसी बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु मैले। सबैजनाले फेरि पनि एकचोटि सहयोग गरिदिनु होला, यो घरलाई चाहिँ तपाईँहरूले पुरा गरिदिनु होला भनेर फेरि पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
जस तपाईँहरूको एक एक सहयोगले आज फेरि अनु परियार, कविता तामाङ होइन, मिना तामाङको जिन्दगी जस्तै हुन्छ कि भन्ने आश छ होइन?
हजुर।
उहाँहरूको पनि त सडकमा हिँड्ने नानीहरूलाई हामीले उठाएर ल्याएका छौँ। सडकमा हिँडिरहेका घरै नभएका नानीहरूलाई हामीले घर उपलब्ध गराइदिएका छौँ। मैले अब होइन, मैले गरेको चाहिँ मैले पनि गरेँ हाम्रो चाहिँ मिना तामाङको लागि त्यस्तै 30-35 लाख पर्ने घर 10 लाखमै दिएँ। किनकि म फ्री पनि त्यसै पनि पैसा घर दिन सक्थेँ होला, तर मैले मेरो पनि त समस्याहरू थियो होइन। मेरो पनि त योभन्दा अगाडि पहिला मैले जानकारी गराइसकेको छु। म सुँगुर फर्म थियो मेरो, सुषमालाई पनि थाहा होला। सुँगुर फर्मबाट म धेरै डुबेको थिएँ। त्यस कारणले गर्दाखेरि 35 लाख पर्ने घर चाहिँ मैले 10 लाखमै दिएको छु है। चाहिँ एकदमै राम्रो घर, भित्र पस्दाखेरि चाहिँ छि नभन्ने घर होइन, चाहिँ उहाँलाई दिएको छु। त्यसै गरी यसरी नै हामीले, म सधैँ भन्ने गर्थेँ नि, मन्दिरमा गएर तपाईँले बोका किन काट्नुहुन्छ? बोका काट्दैमा चाहिँ ज्यान, एउटा पशुको ज्यान फाल्दैमा पुण्य कहिले पनि कमाउँदैन। तपाईँले पुण्य कमाउनको लागि यस्तै सुशिला राई तामाङको घर, सुशिला राई तामाङ जस्तै गरिबको चपेटामा परेका होइन, पहिलादेखि नै दुःख पाएका, सुख भनेको के हो थाहै नभएका यस्तै यस्तै सुशिला तामाङको जिन्दगीमा आउनुहोस् न। तपाईँहरूले धेरै पनि होइन, 200, 300, 500 मात्रै सहयोग गर्नुहोस्। त्यो हो सबैभन्दा ठुलो पुण्यको काम। किनकि उहाँले त आनन्द बस्नु पाउँछ, आनन्दले त्यो ठाउँमा सुत्नु पाउँछ, आनन्दले खाएर बस्नु पाउँछ। हेर्नुहोस् यो घरमा अलिकति देखाइदिनु होला यता घरको दृश्य। यो घरमा हेर्नुहोस्, न राम्रो निन्द्रा थियो, न राम्रो बसाइ थियो, न पाहुना पात आउँदाखेरि राम्रोसँग बस्नु पाउँथ्यो। हेर्नुहोस्, यस्तै घरमा सानो बचपनदेखि सानो बच्चादेखि जिन्दगी बिताइरहेका, सधैँ यस्तै घरमा बसिरहेका सुशिला तामाङलाई आज यस्तो घरमा बस्नु पाउँदा आनन्द पनि छ। तपाईँहरूकै सहयोगले हो अझै पनि यो घरको पूर्ण निर्माणको लागि, अन्तिमसम्म चाहिँ निर्माणको लागि, खर्चको लागि तपाईँहरूले सहयोग गर्नुभयो भने आकाश कति उज्यालो हुन्थ्यो, सुशिला राईको तामाङको जिन्दगीमा कति उज्यालो हुन्थ्यो। पक्कै पनि हामी सुषमासँग हामी जानेछौँ। एकचोटि हामी दृश्य पनि देखाउँछौँ, घरभित्रको दृश्य। आउनु होला सुषमा। हेर्नुहोस्, अलिक परबाट खिच्नु ल, अलिक टाढैबाट खिच्नु है। हेर्नुहोस्, हामी यहाँनिर चाहिँ हाम्रो सुषमा राईको पहलबाट उहाँको उपचार भयो, घर पनि बनिँदैछ। हेर्नुहोस्, तर भन्दा भन्दै भन्ने गरिन्छ नि, बिच बाटोमै छोडिगयो भन्ने गर्छ नि धोका दिने मान्छेहरू है, धोका दिने प्रेमिकाहरू त्यस्तो कुरा गर्छ नि, जाँदा जाँदै चौबाटोमै छाडिदियो भनेर भन्छ नि, त्यस्तै यो पनि जाँदा जाँदै दो बाटोमै छोडिएको छ। हेर्नुहोस्, आज हेर्नुहोस्, यो ठुलो ठुलो हामी सुषमासँग हामी देख्न सक्छौँ, एकदमै ठुलो कोठा छ नि त यो, हेर्ने आमामा, यत्रो ठुलो कोठा हेर्नुहोस्।
ठुलो छ, सोचेभन्दा पनि ठुलो घर त बनिएको छ,
सोचेभन्दा ठुलो घर बनिएको छ, खर्च पनि ज्यादा भयो।
त्यही भएर खर्च पनि ज्यादा भयो।
फेरि हामीले जति पनि बनाएको छौँ अहिलेसम्म घर, त्योभन्दा ठुलो घर र त्योभन्दा चाहिँ अलिकति महँगो घरै भयो, एल आकारको भयो होइन, ठुल्ठुलो कोठा भयो, 3वटा कोठा यता छौँ सुषमा।
हजुर,
हेर्नुहोस्, यो त झन् साह्रो ठुल्ठुलो कोठा छ यहाँ त, 20 22 जना सुत्न अट्छ यतिकै सुत्यो भने त होइन।
यो झन् ठुलो छ।
यो झन् ठुलो छ। हेर्नुहोस्, यहाँ एउटा ढोका छ, दुईवटा ढोका छ, तिनवटा ढोका छ है, तिनवटा ढोका होइन सुषमा, तिनवटा ढोका, एउटा झ्याल, दुईवटा झ्याल, तिनवटा, चारवटा झ्याल प्यासेज छ यहाँनिर, बन्डा भन्छ होइन सुषमा यसलाई।
हजुर हजुर।
यसको लागि पक्कै पनि तपाईँले केही सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। तपाईँहरूको सहयोग कहीँ पनि जाँदैन। तपाईँले म भन्ने गर्छेँ, भनिरहेको छु, गरिब दुखीको सेवा गर्नु नै मानवको जिन्दगीमा पुण्य हो, काम हो पनि भन्न चाहन्छु। र सुषमा, अब हामी अन्तिम अन्तिममा छौँ, यता आउनु होला, हो त्यहाँबाट खिच्नु होला नि। अन्तिम अन्तिममा छौँ। अब हामीले झ्याल लाउनु छ, ढोका लाउनु छ होइन, ढलान गर्नुपर्ने छ, गिट्टी मगाइरहेको छु, सिमेन्ट किन्नु छ अझै होइन। यति गर्दाखेरि लगभग 1 लाख क्रस भयो पैसा हाम्रो, जति पनि सहयोग उठेको सबै सकिएको छ, फ्रेम भर्खर लाग्दैछ होइन। अब पक्कै तपाईँलाई के लाग्छ, आशा के छ तपाईँलाई, घर बन्छ जस्तो लाग्छ या बन्दैन जस्तो लाग्छ?
अब मैले तपाईँलाई धेरै रिक्वेस्ट गरेको छु होइन, यति भन्दा पनि उहाँले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ अब आशा चाहिँ जहाँसम्म हुन्छ।
हजुर।
अब यति त तपाईँहरूले गरिदिनु भयो भने अब यति त गरिदिइहाल्नुहुन्छ नि भन्ने मैले चाहिँ अब ठुलो आशा लिएकी छु। सबैजना मनकारी महानुभावहरूले होइन, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूले।
सुषमा राईलाई पनि एउटा हामीले धेरै ठाउँमा यस्तो अभियान चलाइरहेका छौँ। एउटा यही बाटो तपाईँलाई दृश्यमा देखाइरहेको छु, यही बाटो चाहिँ जान्छ चाहिँ इलाम माङ्सेबुङ भन्ने यही बाटो जान्छ होइन, माङ्सेबुङ भन्ने बाटो यही बाटो जान्छ।
हजुर
ती खोलेमा जलेका सानो बाबु 15 महिनाका ती बाबु खोलेमा जलेर मुटुभित्र बाहिरबाट ढक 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 मुटु देखिन्थ्यो। हामीले किर्तिपुर अस्पताल, काठमाडौँको किर्तिपुर अस्पतालमा लगेर उहाँको उपचार गऱ्यौँ है। जति पनि सहयोगीदाताले धेरै सहयोग गर्नुभयो है, उहाँको त्यो बच्चाको लागि सबैजना मिलेर अभियान चलाएर पनि सहयोग गर्नुभयो र आज ती नानीको जिन्दगी बचेको छ। हामीले धेरैको उहाँहरूको सुशिला राई तामाङ मात्रै होइन, धेरैको हामीले ज्यान बचाएको छौँ, ज्यान पनि बचाएको छौँ। ती नानीको हामीले भिडियो नगरेको भए, हामीले भिडियोबाट स्वदेश विदेशमा नदेखाएको भए त्यो नानीको ज्यान जाने थियो आज, होइन?
हजुर।
त्यति मात्र होइन, कविता तामाङको पनि मुटुको भल अपरेसन नगरेको भए, हामीले तत्काल काठमाडौँ नलगेको भए उहाँको पनि आज कविता तामाङ भनेर बोलाउन पाइँदैन थियो। 15 वर्षीय युवतीलाई पनि हामीले बचाएको छौँ, धेरैले बचाएको छौँ। त्यसरी नै अभियान चलाएर कहाँ कहाँबाट हुनुहुन्छ सुषमा राईलाई चिन्नुहुने होइन साथीहरू धेरै हुनुहुन्छ होला नि विदेशमा।
विदेशतिर त हुनुहुन्छ, कतिसँग कन्ट्याक्ट छु कतिसँग छुइनँ, तर पनि यो मेरो भिडियो हेर्नुहुन्छ होला सबैजनाले।
हजुर,
अनि हेरिसकेपछि चाहिँ तपाईँहरूले यस्ता हाम्रो
तपाईँको साथीहरूलाई चाहिँ त्यस्तै अब विदेशको 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ गरेर अभियान चलाएर सुशिला राई तामाङको घर निर्माणको लागि पठाइदिनु भन्नुभएको छैन?
म अब त्यस्तो चाहिँ भनेको छुइनँ होइन। अब धेरैले पहिला अस्ति पनि पठाइदिनु भएको छ, उहाँहरूको पठाइदिनु भएको खर्चले नै अहिलेसम्म यहाँसम्म हामी आउन सफल भएको छौँ। अझै पनि अब अलिकति अपुग भएको छ, कृपया तपाईँहरूले यो भिडियो हेरिदिनुहुन्छ भने होइन, फेरि पनि तपाईँहरूले अब साथीभाइसँग हुन्छ कि कता के गर्नुहुन्छ कि थोरै भए पनि हामीलाई सहयोग गरिदिनुहोस्।
हजुर
यो घर चाहिँ तपाईँहरूले नै, तपाईँहरूको सहयोगले नै बनिने हो होइन, अनि बनाइदिनु होला पनि भन्न चाहन्छु। अब फेरि अब धेरै बोल्नु पनि अब गाह्रो छ यहाँनिर होइन, अब गाली आउने सम्भावना धेरै हुन्छ, त्यही भएर म आज चाहिँ धेरै बोल्दिनँ, ठिक्क मात्रै बोलेँ
हजुर, होइन गाली किन, हामीले सही सत्य काम गरिरहेका छौँ होइन।
होइन। कति धेरै अब धेरै
भिडियोमा हामीले देखाइरहेका छौँ सही सत्य काम गर्दाखेरि कहिले पनि डराउनु हुँदैन, गलत काम गरियो मात्रै डराउनुपर्छ हामी
अब यस्तो हुन्छ नि, धेरै कमेन्टमा कस्तो देखिन्छ भने अब पैसा नहुने मान्छेहरूले किन थालेको यताउता भन्ने अब धेरै कमेन्टहरू पनि आएको देखिन्छ होइन।
होइन। पैसा हुने मान्छेले त उहाँहरूले अलरेडी नै थालिहाल्नुहुन्छ, बनाइहाल्नुहुन्छ नि होइन।
त्यस्तो पनि अब कमेन्ट आइरहेको हुन्छ होइन।
हामी पैसा नहुने दिनदुखी गरिब होइन, उहाँहरूको लागि त हामीले बनाइन्छ, उहाँहरूको लागि गरिन्छ नि त।
होइन, अब त्यस्तो कमेन्ट पनि आएको देखिन्छ कि अब त्यसरी चाहिँ तपाईँहरूले नभनिदिनु होला होइन।
हजुर,
अब यस्तो हुन्छ नि त, अब हामीले पनि नगरेको होइन, हामीले पनि गरेको हो, तर हाम्रो 1-2 सय 1-2 हजारले यो घर सम्भव छैन नि त। त्यही भएर तपाईँहरू अब देश विदेशमा छरेर रहनु भएको छ होइन, तपाईँहरूको चाहिँ अब सानो सानो सहयोग, तपाईँहरूको सानो सहयोग पनि यहाँनिर अब हाम्रो नेपालमा त धेरै हुन्छ नि त होइन।
हो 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 हो, एकदमै एकदमै।
त्यही भएर तपाईँहरूसँग चाहिँ हामीले त्यो आशा चाहिँ लिएको छौँ।
हजुर,
फेरि पनि अब एकचोटि भन्न चाहन्छु, अब यो मेरो भिडियो तपाईँहरूले हेरिदिनु भएको छ भने सबैजनाले एकचोटि होइन, तपाईँहरूलाई अब म कहिले पनि यसरी चाहिँ अब रिक्वेस्ट गर्दिनँ, अब चाहिँ यो एकचोटि हो, यो मैले कदम चालिहालेँ होइन।
साथीभाइ इष्टमित्र,
अब यो कदम चालिसकेपछि यो पुरा गर्नै पर्यो होइन, अपुरो छोड्नु भएन प्लिज होइन।
हो हो,
जसरी हुन्छ के गरेर हुन्छ तपाईँहरूले यो घरलाई चाहिँ अब उज्यालो बनाइदिनु होला पनि भन्न चाहन्छु। जति पनि मलाई चिन्नुहुने सम्पूर्ण सहयोगी दाता होइन गर्नुभएको छ, अझै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु, भरोसा पनि लिएको छु भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आज चुलाचुली 5 चपेटी बसोबास गर्ने सुषमा राईले सुशिला तामाङको घुम्ने हात पनि गुमाएको हात पनि बचाएको छ। त्यति मात्र कहाँ हो र, हेर्नुहोस् झुपडीमा बसेको पानी तपतप चुइँदै रातभर निन्द्रा नलाइकन बसेका चाहिँ किरा कमिलाबाट टोकाइबाट बसेकालाई पनि मजबुत घर बन्नका लागि चाहिँ उहाँको पहलबाट भइरहेको छ। तर बनाउँदा बनाउँदै यस्तै हुँदो रहेछ, जहीँ पनि हो होइन, कहिले खर्चको अभाव, कहिले के को अभाव, कहिले के को अभाव। पैसा हुनेको त हरेक कुरामा अभाव हुन्छ भने पैसा नहुनेको त के होला झन् है। यो पक्कै पनि हामी सबैलाई थाहा छ। र पैसा नभए तापनि आज मैले गिट्टी मगाएको छु एक ट्र्याक्टर, र यहाँ जस्ता लाउनको लागि फ्रेम ठोकिराख्नु भएको छ र प्लास्टर गर्न बाँकी रहेछ। अझै तपाईँहरूको हौसला हिम्मतका साथ हामी तपाईँहरूकै सहयोगले अगाडि बढ्न पाउँछौँ भन्दै अहिले भने सम्पूर्ण सहयोगी दादालाई धन्यवाद दिँदै अहिलेसम्म जति पनि खर्च पठाउनु भएको छ, सहयोग गर्नुभएको छ, ती सम्पूर्ण सहयोगीदातालाई सल्युट गर्दै धन्यवाद दिँदै हामी
हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, दिन शुभ रहोस्।
हस्त नमस्ते सेवारो। हस्।